Everyone. So I'm back with my channel after, I guess, 2 days. Yeah. So आज चाहिँ म अर्को टपिक लिएर आएको छु, एन्ड that is, अस्ति मैले के को बारेमा कुरा गरेँ भन्दाखेरि एउटा physical way of healing oneself, एउटा शारीरिक रूपमा चाहिँ मान्छेले आफूलाई कसरी स्वस्थ राख्ने, कसरी हेल्दी लाइफस्टाइल जिउने, त्यस्तो कुराहरूको बारेमा भनेँ मैले, होइन। अब आज म के को बारेमा भन्न खोज्दैछु भन्दाखेरि इमोसनल वे, अब एउटा के भन्छ त्यसलाई, इमोसनल भनेको जस्तो अब हामी मान्छेको एकदम धेरै भावनाहरू हुन्छ, एकदम फिलिङ्सहरू हुन्छ नि, एउटा मनमा धेरै कुराहरू खेलिरहेका हुन्छन्, कहिले के हुन्छ कहिले के हो, त्यस्तो कुराहरूलाई चाहिँ कसरी, त्यो कुराहरूबाट मान्छे कसरी हिल हुने भन्ने कुरा हो क्या। स्टप त गर्न सकिँदैन त्यस्तो कुराहरू भनेको, because जे कुरा भइरहेको छ, जसरी अब नेचरमा चाहिँ एउटा घाम लागिरहेको हुन्छ, त्यसलाई रोक्छु भनेर त हुँदैन नि त, घामको किरणलाई रोकेर त रोकिँदैन। त्यस्तै नै हाम्रो एउटा हरेक सेल्सहरू हाम्रो जुन प्रोसेसमा हाम्रो गइरहेको छ, जुन प्रक्रिया चलिरहेको हुन्छ मान्छेको लाइफ र एउटा नेचर, त्यो सबै कुराहरू एउटै हो, होइन। तर रोकेर रोक्ने कुरा त होइन, तर the thing is that अब इमोसनल कुराहरूलाई चाहिँ कहिलेकाहीँ अब पोजिटिभ वेमा त्यसले सकारात्मक तरिकाले चाहिँ त्यसले राम्रो गरिरहेछ हामीलाई भने त it's okay, त्यो भनेको राम्रो कुरा हो। तर कहिलेकाहीँ यस्तो यो भावनात्मक कुराहरूले होइन एउटा अलिकति अर्कै रूप लिन सक्छ, अनि त्यो कुराले गर्दाखेरि मान्छेहरू चाहिँ अलिकति डिप्रेस जस्तो एक्लो फिल गर्ने, अनि त्यसपछि नकारात्मक रूप लिएको बेलामा चाहिँ अलिकति हुन्छ नि कस्ता एकदम डरलाग्दो कामहरू गरिदिने, त्यस्तोसम्म मान्छेहरू हुन्छ त्यो इमोसनल कुराले गर्दा। त्यस्तो हिलिङ चाहिँ कसरी गर्ने भन्ने कुरा हो, होइन। जस्तो अब के हुन्छ भन्दाखेरि यसलाई चाहिँ के भन्नु मैले अब, ओके फर इक्जाम्पल होइन, हामीलाई के कुराले चाहिँ यो त मन हो नि त, हाम्रो मन भन्छ नि, अनि मान्छेले भन्छ नि मनको कुरा नसुन्नु दिमागको कुरा सुन्नु भन्छ, कसैले कसैले दिमागको कुरा सुन्नु, कसैले मनको कुरा। No, it's not like that. त्यो कसैले मान्छेले भनेर, इभन मैले भनेर पनि हुने कुरा होइन यो, मेरो कुरा सुनेर पनि हजुरहरूले चाहिँ यो गर्नुपर्छ भन्ने कुरा होइन। बट then म के भन्छु भन्दाखेरि जसरी अब घामले घामको ठाउँमा तापक्रम दिइरहेको हुन्छ, तातो न्यानोपन दिइरहेको हुन्छ होइन, पानीले एउटा पानीको काम गरिरहेको हुन्छ होइन। अब त्यसरी नै अब सपोज होइन, हजुर स्कुलबाट फर्केर आउनुभयो अथवा कलेज कहीँबाट अफिस कहीँ कामबाट फर्केर आउनुभयो होइन, हजुरले कोट फुकाल्नुहुन्छ अथवा आफ्नो लुगासुगा हुन्छ नि, कसैले अब कुर्तासुर्ता फुकाल्छ केटी मान्छेले, अब यताउता भयो, अब त्यो लुगा कहाँ राख्ने त होइन, अब जुत्ता फुकाल्छ कसैले, कसैले हिल्स फुकाल्छ होला होइन। अब के अरे जुत्ता राख्ने ठाउँमा लुगा राख्नु त भएन होइन, र लुगा राख्ने ठाउँमा लगेर जुत्ता त राख्नु भएन। सबैको आफ्नो आफ्नो ठाउँ छ, आफ्नो आफ्नो क्राइटेरिया, आफ्नो आफ्नो प्रायोरिटिज छ। एक्ज्याक्टली मैले भन्न खोजेको जस्तो मनको काम भनेको के हो भन्दाखेरि जुन एउटा फिलिङ्सहरूको कुराहरू आउने जाने प्रक्रिया भइरहन्छ, त्यो भनेको मनले leave it the way it is क्या, जस्तो छ त्यस्तै छोडिदिने क्या मनलाई। होइन म रोक्छु मनलाई, अनि त्यसपछि होइन अब म दिमागलाई रोक्छु, यो that is total stupidity भन्छु क्या म यसलाई चाहिँ। अलिकति त्यो भनेको चाहिँ अब स्टुपिडिटी भन्दा पनि अझ के भनौँ हो, त्यो अलिकति मूर्खता पनि हो अलिकति, र त्यो भनेको चाहिँ काम लाग्ने कुरा होइन त्यो। बरु रादर हामीले के गर्न सक्छौँ, जस्तो मनमा कहिलेकाहीँ के हुन्छ, मनको काम भनेको कहिलेकाहीँ चित्त दुख्छ, कसैले केही भन्दाखेरि मन दुख्छ, कसैले ह्युमिलिएट गर्दाखेरि अब मान्छे हो होइन, त्यो त फिल हुन्छ, कसैले चाहिँ ए त के छ कस्तो के गरेको यो यस्तो भनिदिन्छ, कसैले के भनिदिन्छ, जोसुकैबाट पनि हुनसक्छ, आफ्नो फ्यामिली आफ्नो फ्रेन्ड्सबाट, रिलेटिभ्सबाट अथवा कुनै स्ट्रेन्जर्सबाट हुनसक्छ होइन। यस्तो अब जस्तो क्रिटिसिजमहरू, ह्युमिलिएसनहरू भनेको त जोबाट पनि आइराख्ने कुराहरू हो नि त, यो त अनगोइङ त भइरहन्छ। अनि पेन भन्ने कुरा हुन्छ होइन, एउटा अब जस्तो अब लभमा ब्रेकअप्स एन्ड स्टफ्स एन्ड धेरै कुराहरू हुन्छ क्या। जो पेन भन्ने बित्तिकै चाहिँ जुनै प्रकारमा पनि आउन सक्छ, जुनै टाइपमा आउन सक्छ क्या। अब त्यसलाई कसरी हिल गर्ने त, त्यो भनेको चाहिँ अब गाह्रो छ होइन, it's like really hard क्या। अब रोक्न त सकिँदैन, तर the important कुरा भनेको चाहिँ आफूलाई सम्हाल्ने क्या, अब आफूले सोच्ने क्या, आफूले आफूलाई मूल्याङ्कन गर्ने क्या, के कुराले गर्दाखेरि चाहिँ म किन यस्तो फिल गर्दैछु, मलाई किन यस्तो मन दुखिरहेछ, किन यो कुराले मलाई यस्तो ब्याड फिल गरायो, मलाई अर्कै लाइक मुड अफ जस्तो अलिकति नेगेटिभ भाइब्सहरू दियो, के कुराले गर्दा होइन। अनि हामी मान्छे के गर्छौँ भन्दाखेरि प्रायः चाहिँ we are like कसैले के गर्यो भने we blame others क्या। हाम्रो बानी के छ भन्दा हामी अरूलाई ब्लेम गर्छौँ क्या। त्यो हुन्छ नि जस्तो ए यसले यस्तो भन्यो अनि मलाई नराम्रो लाग्यो भन्ने हुन्छ हामीलाई होइन। अनि it's obvious एउटा ह्युमन नेचर हो त्यो फिल गर्नु। अब कहिलेकाहीँ चाहिँ हामीले राम्रो गर्दा गर्दै पनि अरूले नराम्रो गरिदिन्छ, अनि त्यो त अब सोच्दाखेरि पनि आफै अचम्म लाग्ने कुरा हो नि त। अब ल ठिक छ, आफूले नराम्रो, अब आफूले केही नराम्रो गर्दाखेरि कसैलाई कराउनु त it's obvious, तर अब आफूले राम्रो गर्दा गर्दै पनि कसैले कराउँछ भने चाहिँ लाइक के हो जस्तो लाग्छ। तर let me tell you this, यसको पनि म एउटा हल भन्छु। के हो भन्दाखेरि जस्तो अब यदि अब कसैले आफूलाई नराम्रो भन्छ, आफूले चाहिँ राम्रो गर्दा गर्दै भने एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि कोही मान्छे पनि पर्फेक्ट हुँदैन 100%। कोही मान्छे पनि, किनभने भगवान् त होइन मान्छे होइन, सबैजना एउटा यो म के भन्छ जीवनदेखि मृत्युसम्म पनि मान्छेहरू सिकेरै जाने हो, कोही पनि पर्फेक्ट हुन सक्दैन 100%। Everyone is learning क्या, यो लाइफमा चाहिँ त्यो प्रोसेस भनेको लर्निङ हो होइन। अनि त्यो कुरामा चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो एउटा रिफ्लेक्सन भन्छ नि, जसरी हामी ऐनामा चाहिँ हामीले यसरी हेर्दाखेरि हाम्रो अनुहार देख्छौँ नि, हो त्यसरी नै हामीले जे बोल्छौँ नि, हामी जे हो नि त्यो चाहिँ अरूमा हामीले त्यही व्यक्त गरिरहेको हुन्छौँ क्या, हामी जे हो त्यो अरूमा हामीले त्यो पाइरहेका हुन्छौँ क्या। अनि के हुन्छ अब, तर अब जस्तो अब हामीले बोल्छौँ अनि कसैले हामीलाई ठ्याक्कै नराम्रो भनिदिन्छ, त्यति बेला दुईवटा कुरा हुन्छ क्या। दुईवटा कुरा चाहिँ हजुरहरूले आफूलाई इमोसनली हिल गर्नु छ भने दुईवटा कुराहरू याद गर्नुहोस्। फर्स्ट कुरा भनेको चाहिँ कि त त्यो मान्छेलाई मै केही कुराहरूले चाहिँ उसलाई टर्चर दिइरहेको छ, किनभने त्यो मान्छे नै आफैमा सेल्फ हिलिङ हुन बाँकी छ क्या, उसले आफूले आफूलाई सुधारेर केही राम्रो गरेर चाहिँ एउटा मुक्त हुन खोज्दैछ त्यो मान्छे, त्यही भएर उसले चाहिँ भित्र भएको फ्रस्ट्रेसनहरू अरूमा निकाल्छ। त्यो भएर चाहिँ हामीलाई त्यो कुराहरू चाहिँ कोही सबै उस्तै हुँदैन नि त, कोही कोहीले त्यस्तो गर्छ र हामीलाई हर्ट हुन्छ त्यो कुराले होइन। अनि र त्यसमा पनि अब हामी अलिक कमजोर भएको कारणले हो नि त, एउटा ल्याक अफ सेल्फ कन्फिडेन्सले गर्दा पनि हो, एउटा के भन्छ एउटा इन्फेरियरिटी कम्प्लेक्स भन्ने कुरा पनि हुन्छ, अब आफूले आफूलाई अलिकति सानो सोच्ने कुराहरूले पनि हुन्छ। किनभने चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रै पनि गल्ती हुन्छ, हामीमै पनि केही कमी हुन्छ क्या, हामीमै त्यही कमी भएर चाहिँ हामीलाई त्यो कुराहरूले चाहिँ हर्ट गराएर हुन्छ, हामीलाई एकदम नराम्रो फिल गराएर हुन्छ क्या। हो, so what I mean to say is that मैले भन्न खोजेको पहिला फर्स्ट अफ अल अरूतिर जानु अगाडि जहिले पनि आफूलाई हेर्ने, पहिला आफूमा के कमी छ है त, आफूलाई यतिसम्म स्ट्रङ बनाउनु पऱ्यो इमोसनली मान्छेले कि कसैले भन्दाखेरि के फरकै नपरोस् क्या, it's like bullet proof भन्छ नि, कसैले के गर्दाखेरि पनि आफू असर नगरोस् क्या। भनेको हामीले बढाउनु पर्ने कुरा के हो, सेल्फ कन्फिडेन्स। आफूमा सेल्फ कन्फिडेन्स बढाउने, एकदम आफूले आफूलाई चाहिँ हुन्छ नि एउटा यो होइन कि एकदम महान सोचेर एकदम घमण्डी गर्नु त्यो भन्न खोजेको होइन होइन, अब त्यस्तो होइन, फरक छ। एउटा इगो लिनु, घमण्ड गर्नु र आफूले आफूलाई चाहिँ एउटा आफ्नो एक्जिस्टेन्सको चाहिँ भ्यालु गर्नु होला हजुरहरूले, मैले त्यो भन्नु खोजेको। आफूले आफूलाई रेस्पेक्ट गरेर आफूलाई एकदम कन्फिडेन्ट बनाएपछि चाहिँ नो म्याटर मान्छेहरूले भने पनि होइन त्यो त्यस्तो फरक पर्दैन। तर अर्को कुरा चाहिँ के भन्दाखेरि फेरि त्यो भयो भने चाहिँ इमोसनली हजुरहरू हिल हुन सक्नुहुन्छ, त्यो भएर भनेको मैले होइन। अनि अर्को कुरा भनेको चाहिँ अब कहिलेकाहीँ मान्छेहरूले चाहिँ साँच्चीकै पनि हामीमा भएको केही कमजोरीहरू चाहिँ हामीले भनिरहेको हुन्छ, त्यो कुरामा चाहिँ हामी यति धैर्य भएर हुनु पऱ्यो कि हामीले चाहिँ अरूले भनेका आफ्ना कमी कमजोरीहरू पनि मूल्याङ्कन गरेर चाहिँ त्यसलाई सुधार्न पनि सक्नु पऱ्यो। त्यो पनि एउटा इम्पोर्टेन्ट पार्ट हो मान्छेको, एउटा ह्युमन भइसकेपछि हो। मैले आज चाहिँ यति भनेँ होइन, यसको बारेमा, इमोसनल हिलिङको बारेमा हजुरहरू सोच्नुहोस् अनि अलिकति टाइम दिनुहोस् आफूले आफूलाई बुझ्नलाई होइन। यसलाई म अब थोरै इङ्ग्लिसमा समराइज गर्छु। Guys, so the thing I was talking about was that today I touched this topic of emotional healing, how you're going to heal yourself from lots of traumas and everything. I know like people get hurt, they go through some kind of frustrations, depression, and kind of struggles. It's really hard to get out of that cycle, repeated cycle, time and again. But then the most important thing is that today I'm going to give you, I just gave two of the methods to heal emotionally. First one is that if something or someone or anything that hurts you, then you have to remember one thing. It's either them or you. That's the only thing.
And I'm not saying you have to blame you, like it's because their fault. No, it's not because of their fault. I don't mean to say that. But then the thing is that either they lack something, either they are in need of self-healing, either the third person is going through something because of that, he or she just expresses his anger and frustrations towards somebody, and so that we get hurt. Yeah, either it might be that. And the other thing is that there may be some part of ourselves that needs healing, or either we just lack self-confidence. Because of that, we are like affected by things that people say to us. Yeah. So what I mean to say is that if you want to heal yourself emotionally, then you have to be very strong enough. You have to practice this. You have to practice self-confidence. You have to make sure your existence is valuable. You have to respect yourself and you have to love yourself so much that nothing else in this world will ever affect you. Yes, thank you guys. Thank you so much everyone. Yeah. So I touched this topic today. अब म अर्को भिडियोमा चाहिँ म अरू नै भन्छु। आजको लागि नै चाहिँ यति नै भयो। Thank you so much everyone. नमस्ते।